संस्मरण। बिति गएको समयमा बाटो र परिस्थिति दुवै ठिक थिए मसँग। सडक र सहयात्रीहरू दृश्यमा देखे जति सबै खराब थिएनन्। धेरै टाढा पुग्नु छ भन्ने कुरा सम्झाउँदै ह्यान्डल खोसेर आफै हाँक्थे। बेला बेला म पनि त्यही याद गराउँदै सत्ता हातमा लिन्थे। आवश्यकता अनुसार ती क्रमहरू दोहोरिरहन्थे। सम्मुखका तमाम साँघुरा र अप्ठ्यारा सहरहरू सजिला थिए। अक्करे भिरको बाटोमा आफ्नो जिन्दगी आफ्नै हात र विश्वासमा हिँडालिन्थ्यो। आफ्नो जिन्दगी अरूको जिम्मा दिइँदैन थियो। तर सबै समय कहाँ उसै गरी चल्छ समय। जब पृथ्वीको उत्तर पूर्वी भागमा रात पर्छ, नेपाल अँध्यारोमा हराउँछ, तब जम्मै आयु विराटनगर वीरगञ्जतिर सकेर आएको एउटा थोत्रो पुरानो बस नेपालगञ्जबाट कर्णाली प्रदेशको पूर्वी पहाड उक्लिन निस्किन्छ र बस सँगसँगै घरसँग बिछोडिएका केही थान जिन्दगीहरू पनि निस्किन्छन् घर खोज्न हरेक साँझ। राजनीति बिग्रियो, राजकाज बिग्रियो, बाटो बिग्रियो, मौसम फेरियो, झरी पर्यो, त्यही बिग्रिएकै बाटो साँघुरियो, सफर मुस्किल भयो। तर अघिदेखि बिग्रिरहेको बसको गीत किन सुध्रिरहेको छैन? देखेँ भारी उचाल्न एक नम्बर गियरलाई पनि गाह्रो परिरहेको, पहाडको उचाइ झन झन बढिरहेको, सडक साँघुरिएर बाहिर 4 इन्च मात्रै बचिरहेको, चालकको आँखामा निद्रा लुकामारी गरिरहेको, तालै नमिलाई उनको दायाँ खुट्टाले एक्सिलेटर कम बेसी थिचिरहेको, दक्षिणी भारतीय सिनेमाको रोमान्टिक गीतमा देखिने हिरोले झैँ एउटा मात्रै हातले उनले ह्यान्डल मिलाइरहेको, आधी ध्यान र देब्रे हात लगाएर मोबाइलको स्क्रिन स्क्रोल गरिरहेको। तर जति सम्झाए पनि, जति अघि बढे पनि न बाटो सुध्रिन्छ न उनको ध्यान। घडीको स्क्रिनमा हेरेँ, रात भर्खर जवान भएको छ। गन्तव्य त सिस्ने हिमालमा घाम परेपछि मात्रै भेटिनेछ, तर समय धेरै बाँकी छ। सोचे म जिन्दगीमा यहीँ रोकिन चाहन्न, जिन्दगीमा नरोकिन अहिले म रोकिनुपर्छ, ओर्लिन्छु। निस्किनलाई क्याबिनको ढोका खोलेर पछाडि हेरेँ, यात्रु स्थान गहिरो अँध्यारोमा डुबेको थियो। फ्लास बाले, हरेक मानिस झनै गहिरो निद्रामा डुबेका थिए। एक एक गरी सबैलाई निहाले। ए साइडको अघिल्लो सिटको एउटा दृश्यले मलाई मुक्का प्रहार गरेर यथास्थानमै पुर्यायो। त्यहाँ बाल विवाहपछि बच्चा जन्माएकी एक रुग्ण महिला भित्तातिरको सिटमा अचेत थिइन्। उनको साइडको सिटमा अन्दाजी 2 वर्ष जतिको एक बालक आमाको काखबाट छुटेर निदाइरहेको थियो। लोकमार्गमा पहिरोले झारेका ढुङ्गाहरूमा बसका टायरहरू जोडतोडले जुधिरहँदा पनि उसको निद्रा बिथुलिरहेको थिएन। उसको अबोध अनुहारमा निहाले, जहाँ विशाल विश्वास थियो, मानौ ऊ अक्करी भिरको बाटोमा मध्यरातमा जँड्याहा झैँ हिँडिरहेको थोत्रो बसमा छैन, समथर फाँटमा अवस्थित आफ्नै घरको कोठामा छ। भोलिको घामसँग मलाई किन विश्वास भइरहेको छैन, उसलाई किन भइरहेको छ? म किन यति धेरै आत्तिएको छु, ऊ किन रत्तीभर आत्तिएको छैन? उसलाई यो सिङ्गो परिस्थितिसँग विश्वास भइरहेको छ। यो बसभरिकै सबैभन्दा सानो मान्छे हो। साना मान्छेहरू जति नै अबोध हुन्छन् त्यति नै इमान्दार हुन्छन्। अब मलाई सिर्फ उसको विश्वासमा विश्वास गर्नु छ। म त जिन्दगीको धेरै उमेर बाँचिसकेको छु, ऊ त जिन्दगीको थोरै उमेर पनि बाँचिसकेको छैन। म रहने ऊ नरहने यो हुनै सक्दैन। अजङ्गाका काला पहाडहरूका हजारौं मिटर गहिरा खोजहरूमा ऊ जान्छ भने म पनि ऊ सँगसँगै जानुपर्छ। यदि म जाँदिनँ भने ऊ पनि जानु हुँदैन। तर म के गर्न सक्छु? म परिरहेको झरीलाई रोक्न सक्दिनँ, झरिरहेको पहिरोलाई रोक्न सक्दिनँ, सयौं किलोमिटर लामो बाटाका खाल्डा पुर्न र पत्थर टिप्न सक्दिनँ, बुढो बसको स्वास्थ्य ठिक गर्न सक्दिनँ, सबै यात्रु र यात्रालाई यहीँ रोक्न पनि सक्दिनँ।
सक्छु त केवल म आफै रोकिन, तर अब म त्यो पनि सक्दिन। म फर्किएर यथास्थानमा बसेँ। हामी सडकमा हिँडिरहेका छौँ कि तरबारको धारमा? हामी यात्रामा निस्किएका हौँ कि युद्धमा? हामी घरसम्म साससहित पुग्छौँ कि सास बिना? सास फेरेको पनि कर लिने शासकहरू सडक नबनाएर किन भ्यू टावर बनाइरहेका छन्? भुइँ मान्छेहरू सडकमा हर एक दिन मरिरहँदा पनि उनीहरूको मृत्यु र उजाडिएको घरले किन छुँदैन उनीहरूलाई? हाम्रा आफन्तलाई एम्बुस थापेर दिनौँ मारिरहेका शासकहरूको छातीमा किन बन्दुक तिर्स्याउँदैनौँ हामी? किन लाचार छौँ? यो संस्मरण शेरबहादुर शेर्पालीले लेख्नुभएको संस्मरण हो। यसलाई हामीले सामाजिक सञ्जाल फेसबुकबाट साभार गरेका छौँ। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया केही छन् भने कमेन्ट गर्न नबिर्सिनुहोला। मन परेको खण्डमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी हाम्रो परिवारको सदस्य बन्न पनि नछुट्नुहोला। वाचन कर्ण बहादुर खत्री आइडिया। धन्यवाद, नमस्कार।